राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दो अवस्थामा छ। जनताको अपेक्षा र राजनीतिक दल अनि सरकारका गतिविधिबीच त्यति धेरै तालमेल हुन सकिरहेको देखिँदैन। छोटो अवधिमा नेपालमा धेरै चरणका परिवर्तन भए र मुलुक लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको पनि 10 वर्ष भयो। निर्वाचनको समय आउँदा मिठा मिठा आश्वासनका बिस्कुन फिजाउने, तर निर्वाचनपछि जनता उही पुरानै भोक, रोग र गरिबीकै नियतिमा छटपटाइरहनु पर्ने स्थिति किन आइरहेको छ? अधिकार मात्रै बढी खोज्ने तर कर्तव्य चाहिँ भुल्ने परिपाटी समेत बढेर पनि हो कि? लोकतान्त्रिक गणतन्त्रमा पनि नीतिगत भ्रष्टाचार बढेको अवस्था छ। यसबीच लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयन गर्न अर्थात् जनअपेक्षा पुरा गर्न अब के गर्नु पर्ला त? यही सन्दर्भमा झापाली कम्युनिस्ट आन्दोलनका पुराना अभियन्ता तथा दमक नगरपालिकाका पहिलो नगर प्रमुख इन्द्र बुढाथोकीसँग उज्यालो खबरका लागि कार्यकारी सम्पादक भूमिराज पराजुलीले गर्नुभएको यो कुराकानी सुनौ।
त्यो चाहना र अहिलेमा धेरै फरक छ। अहिले बजेट पनि ठुलो छ हैन, धेरै लामो समय अब बहुदलीय एउटा परिपाटीबाट अब जनसमुदाय हुर्केको पनि छ, चुनावहरू धेरैवटा भइसकेका छन्, सरकारहरू देखिसकेका छन्। त्यसले गर्दाखेरि अहिलेको अब धेरै आकाङ्क्षा, धेरै आशा जनताले गरेका छन्, तर त्यस अनुरूपको अहिले जुन बजेट छ, सरकार छ, एउटा बहुदलीय सरकार छ, बहुदलीय व्यवस्था छ, यसले जनताले चाहे अनुसारको संविधान पनि बनेको छ। र संविधान अनुरूपको जनताको चाहना, जनताको आवश्यकता, आशा चाहिँ पुरा भएको अहिले महसुस गरेका छैन। पार्टीप्रतिकै एउटा अनास्था, विश्वास घट्दै गएको मैले चाहिँ महसुस गरेको छु।
भनेपछि अहिले यो जुन बहुदलीय व्यवस्था छ, यो बहुदलीय व्यवस्थाकै विरुद्धमा यहीँका व्यक्तिहरू वा भनौँ न जनसमुदाय चाहिँ लाग्न थाले, किनकि धेरै ठाउँमा अहिले चाहिँ स्वतन्त्र उम्मेदवार आउन थाले, दलका विरुद्धमा नै व्यक्ति उभिन थाले, कतिपय ठाउँमा त्यस्ता व्यक्तिहरूले दललाई हराएर पराजय गराएर उनीहरू विजयी भइरहेका छन्, चाहे त्यो प्रतिनिधि सभामा होस् चाहे स्थानीय तहको चुनावमा होस्। भनेपछि यो दलहरूप्रतिको वितृष्णा जसरी बढ्दो छ, यो कसरी यो दलहरूले के गरेर नागरिकमा वितृष्णा बढ्न थाल्यो तपाईँको बुझाइमा?
अब दलहरूले वास्तवमा घोषणापत्रहरू जारी गरे, जनताहरूको बिचमा गए, पार्टीहरू गए, तर जसरी अब जनताको बिचमा मत माग्न गए त्यस अनुरूप सत्तामा पुगिसकेपछि काम गर्न सकेनन्, गरेनन्। अब गर्ने चाहना नै अब देखिएन क्या। त्यसले गर्दाखेरि जनताको चाहिँ विश्वास चाहिँ दलप्रति नै अनास्था जाग्न थाल्यो, बढ्यो। हिजोको पञ्चेहरू जो मण्डली भन्थ्यौँ हामी, तिनीहरूलाई पछारेर तिनीहरूलाई परास्त गरेर बहुदलीय व्यवस्था ल्यायौँ। तिनै पञ्चहरू राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू आज गाली गर्छन्, हामी शिर निहुराएर बस्नुपर्ने जुन अवस्था आयो, यो भनेको दलहरूकै एउटा कमजोरीको कारणले, उनीहरूले गरेका कामहरू प्रति जनताको जुन आशा थियो त्यो नभएको कारणले यो देखियो। अब त्यही राजेन्द्र लिङ्गदेनलाई अब केपी ओली, अब एमाले उम्मेदवारी दिने, कमल ओलीलाई उम्मेदवारी दिने, केन्द्रमा लाने, राजेन्द्र यो खेतानलाई अब केन्द्रमा लाने हैन, केन्द्रीय सदस्य बनाउने। अब भनेपछि यो विचार सिद्धान्त चाहिँ छोडेर स्वार्थको पद प्रतिष्ठाको निमित्त भयो क्या, विचारै एउटा छोडेको देखियो। त्यसले गर्दाखेरि अब पार्टी भनेका जुनसुकै आए पनि उही रहेछ, मान्छे उस्तै रहेछन्, ठाउँमा नपुगुन्जेल मात्रै रहेछ, ठाउँमा पुगेपछि त उनीहरू पनि कहाँ छाड्नेवाला रहेछन् र खाने रहेछन्, कमाउने रहेछन्, मस्ती गर्ने रहेछन् भन्ने जनतालाई त्यस्तो पर्यो क्या, पर्यो, त्यसलाई तोड्न सकिएन।
अब दलहरूले यो तोड्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
अब तोड्नुपर्छ। हामी बहुदलीय व्यवस्थाप्रति आस्था राख्ने भएको कारणले यसलाई तोड्नुपर्छ। तोडेर कमी कमजोरीहरू जुन देखा परेका छन् त्यसलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ र सही बाटोमा हिँडाउन सक्नुपर्छ।
तपाईँको सुझाव के छ, कसरी यसरी गर्न सकिन्छ कि भन्ने?
एउटा त कार्यकर्तालाई राम्रो प्रशिक्षण दिनु, प्रशिक्षण दिँदाखेरि पनि अब एउटा जडियाले अब जाँड नखानु भनेको प्रशिक्षण दिएर हुँदैन। जो प्रशिक्षक हुन्छ त्यो आफै ठिक हुनु पर्यो नि। जनताको मन छुने खालका कार्यक्रमहरू ल्याउन सक्नुपर्छ, किसानका समस्या ल्याउन सक्नु पर्यो, मजदुरका समस्या हल गर्नु पर्यो, उद्योग धन्दाको विकास गर्नु पर्यो, बेरोजगारी जुन समस्या छ त्यो समाधान गर्नु पर्यो। विदेश दिन प्रतिदिन नेपाली जनताका छोराछोरी पलायन भइरहेका छन्, त्यसलाई रोकेर यहीँ रोजगार दिने स्थिति सिर्जना हुनु पर्यो, तब मात्रै हुन्छ। त्यसो गर्न सकिएन भने चाहिँ अब यो भाषण तासन कथा तुक्का भनेर केही हुनेवाला छैन।
अब अन्त्यमा तपाईँ अहिले अस्वस्थ हुनुहुन्छ, घरमा आराम गरिरहनु भएको छ, यो स्थितिमा तपाईँ आम दमकवासीलाई कसरी सम्झन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब दमकवासी जनताहरू इमान्दार छन्, परिवर्तन चाहन्छन्, विकास चाहन्छन्, अब यो दमक सुन्दर भएको हेर्न चाहन्छन्। राजनीतिक पार्टीहरूले सत्तामा पुगेका राजनीतिक शक्तिहरूले ती काम गरून् भन्न चाहन्छन्। त्यसरी अब त्यो चाहनालाई अब पुरा गर्ने मा राजनीतिक पार्टी लागे भने राम्रो हुन्छ, लाग्न सकेन भने राजनीतिक पार्टीप्रति जनताको आस्था विश्वास चाहिँ घटेर जान्छ।
दमकवासीलाई अलि नयाँ सृजनशील भएर जाग्नका लागि तपाईँले दिने एउटा सन्देश के हुन सक्छ?
अब दमकवासी जनताले पनि खबरदारी पनि गर्नु पर्यो। सोझो भएर जुन एउटा नेता आयो ताली पड्कायो बसेको भएर भएन, अब खबरदार गर्नु पर्यो। जनताको हितमा उसले साँच्चै कुरा गरिरहेको छ कि व्यवहारमा ऊ छ कि छैन त, त्यो हेर्नु जरुरी छ। हरेक राजनीतिक पार्टीलाई जाँच्नु पर्यो, जनताले खबरदारी गर्नु पर्यो र दमकको एउटा विकासको निमित्त, परिवर्तनको निमित्त जनता आफू पनि लाग्नु पर्यो, खबरदारी पनि गर्नु पर्यो, पार्टीलाई त्यतातिर घचेर्नु पर्यो। त्यो गऱ्यो भने मात्रै हुन्छ। नभए जे भन्यो त्यही सही गर्ने, तल ताली पड्काउने, केपी बा आउने बित्तिकै बा बा भन्ने, अर्को बा आउने बित्तिकै अर्को बा बा भन्ने, यसरी त हुँदैन।
राजनीतिक परिवर्तन प्रशस्त भए, तर जनताको जीवनस्तर उकास्ने कार्यक्रम खासै प्रभावकारी रूपमा सञ्चालन भएनन्। अझ साम्यवादसम्मको उपलब्धिको नारा दिएका कम्युनिस्ट पार्टीहरूको कार्यशैली अरूको भन्दा खासै फरक देखिन नसकेको तितो यथार्थ जगजाहेर छ। नीतिगत भ्रष्टाचार नामेट पार्दै नेतृत्व तहले साँच्चै इमान्दारितापूर्वक जनअपेक्षा पुरा गर्नु आजको आवश्यकता हो। यस्तै यस्तै सामग्रीका लागि उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र हाम्रा सामग्रीहरू पढ्न ujyalokhabar.com login गर्न सक्नुहुनेछ। र आजको विषय र प्रसङ्गबाट सहकर्मी भूमिराज पराजुली र प्राविधिक साथीहरूसहित म भूपेन्द्र राज तिमसिना बिदा माग्दछु। नमस्ते।